यो गाउँ, त्यो घाम लागेको गाउँ खजार हेर्नु गाइस, खजार यस्तो रमाइलो भयो गाइस हाम्रो होइन।
हिजोको मान्छे खै कता कता काउन्टरतिर गएको थियो के गरेको नि,
यस्तो त्यो घाम लागेको गाउँ चाहिँ हाम्रो गाउँ हो गाइस।
त्यही मान्छे हो कि म यो
हेर्नु न, यो तिर गाउँ देख्यो, हामी चाहिँ त्यही गाउँमा जानु आँटेको हो गाइस।
त्यहाँ मान्छे राखिदेऊ, म फर्किन्छु। अच्छा।
हेलो गाइस, यस्तो हेर्नु त बाटो। तपाईँलाई एडभेन्चर एकदम भाइब्सहरू लिन मन छ भने यहाँ अब हाम्रो रुबी भ्यालीमा आउनु होला गाइस।
अहिले चाहिँ रातिको त्यो 7 बजे 8 बजे पुग्यो, हामी चाहिँ धादिङको यात्रामा पुग्यो।
Welcome back to my YouTube channel Luna Gurung. आज चाहिँ हामी अब चाहिँ हामी रुबी भ्यालीको यात्रामा जानु आँटेको गाइस। अब चाहिँ हामी यो बिहानको 4 बज्यो, हामी चाहिँ 3 बजे उठेर हिँड्ने भनेको, तर सबैजना तयार भएर यताउति भएर भ्याएन गाइस। अब चाहिँ हामी रुबी भ्यालीको यात्रामातिर हिँड्छौँ सबैजना। सबजना वाक्ने वाक्ने छ गाइस। हेर्नु न, एकदमै गाउँघरको गाडीमा यस्तै हो, सबैजना वाक्छ,
कहिले कहिले गाडी नचढे मान्छेहरू छ भनौँ न।
छाच्छ छाच्छ गाडीमा। आयो आयो।
अनि चाहिँ हामी रुबी भ्यालीको यात्रामा अब हिँड्यौँ। हामी चाहिँ बिहानको 3 बजे उठेर हिँड्ने भनेको, तर अलि मिलेन। हामी चाहिँ 4 बजे 4:30 बजीतिर हिँड्यौँ गाइस। अनि अहिले चाहिँ हामी यो दार्खाबाट खै हल्का माथि लाग्यो होला। हेर्नु न, रुबी भ्यालीको बाटो एकदमै राम्रो छ गाइस। तपाईँहरू पनि आउनु मन छ भने आउनु होला। हाम्रो उहाँ भ्लगरहरूले चाहिँ अलि रफ रफ बाटो, अलि त्यो बाटोहरू मात्रै देखाउनु भएको थियो, तर त्यस्तो धेरै एकदमै अफरोडहरू चाहिँ छैन गाइस। कता कता मात्रै अफरोड छ, एकदमै राम्रो भएको राम्रो छ। त्यो धेरै एकदमै उहाँ पूर्व सुदूरपश्चिमाञ्चलको बाटोहरूभन्दा त हाम्रो रुबी भ्यालीको बाटो त एकदमै राम्रो छ। धादिङ बेसीबाट जम्मा 3 घन्टामा पुगिन्छ। सेर्तुङ तिप्लिङ सबै 3 घन्टामा पुग्छ गाइस। एकदमै राम्रो छ बाटो चाहिँ। तपाईँहरू चाहिँ कोही घुम्न आउनु मन छ भने आउनु होला। पहिला पहिला यो बाटोबाट चाहिँ हामी गाउँबाट चाहिँ, हाम्रो गाउँ चाहिँ रुबी भ्याली 6 तिर हो। अनि त्यसपछि हामी चाहिँ पहिला बच्चा सरे आउँदाखेरि पहिला दसैँमा गाउँ जाँदाखेरि चाहिँ हामीलाई 4 दिन 5 दिन लाग्थ्यो कि हामी बाटोबाट टक्क लाएर यस्तो अथेन्टिक खानाहरूको इन्जोय गर्दै के अरे झरनाहरूलाई, झरना बाटो गोरेटो बाटोहरू हुँदै जान्थ्यो। अहिले चाहिँ हाम्रो बाटो गाउँमा चाहिँ रोड पुगेको छ गाइस। हामी चाहिँ अहिले मेबी धादिङ बजारबाट 3.5 घन्टा 4 घन्टामा त हामी गाउँ नै पुग्छौँ होला गाइस। त्यही भएर तपाईँहरू पनि यसो रुबी भ्यालीतिर आउनु मन छ भने आउनु होला। रुबी भ्याली हेर्नु न, नाम पनि कस्तो राम्रो छ, रुबी भ्याली। रुबी भनेको चाहिँ एकदमै महँगो बिङ्गा हो होइन, एकदमै संसारमा एकदमै कम मात्रामा पाइन्छ।
अब चाहिँ हामी डुन्डुरी खोला आइपुग्यो। हेर्नु न, यस्तो दामी खोला छ। यो माथि चाहिँ झरना पो गाइस।
त्यो चाहिँ हाम्रो गाउँमा पाइन्छ गाइस।
हामी चाहिँ दामी बाटो छ क्या रुबी भ्यालीको होइन।
तपाईँहरू पनि एकदमै रुबी भ्यालीको एकदमै अथेन्टिक खाना, यहाँको संस्कृति, यहाँको धेरै
अहिले जस्तो कतै कता मात्रै छ, अलिक घाँचो घुँचो परेको होइन, त सररै गाउँ गाउँ छ। आउनु होला गाइस होइन, गणेश हिमाल।
वेशभूषा अनिहरू सांस्कृतिक कुराहरूलाई चाहिँ जान्नु मन छ भने हामी एकचोटि रुबी भ्याली आउनु होला गाइस। यहाँ चाहिँ विशेष गरी गुरुङ, तामाङ, नेवार अनि दलित जातिका मान्छेहरू बसोबास गर्छन् गाइस। अनि यहाँको एकदमै राम्रो त्यो यहाँ यो खोला चाहिँ यो चाहिँ डुन्डुरी खोला भनिन्छ गाइस। यो चाहिँ यसपालि यहाँ चाहिँ हामीले पहिला चाहिँ हामी यस्तो अलि माथिबाट जान्थ्यौँ कि तल हेर्दा त यत्रो खोला एकदमै डर लाग्ने खोला के, योभन्दा तल पनि तातपानी छ गाइस। यो चाहिँ अलिक डेन्जर बाटो भनेको यही होला रुबी भ्यालीको। अरू त एकदमै राम्रो, हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो, एकछिनै पुगे जस्तो लाग्यो कि। अब पहिला त्यत्रो 4-5 दिन लाग्ने बाटोमा अहिले चाहिँ ठ्याक्कै एक दुई के अरे 2 घन्टा, अब 3 घन्टा 4 घन्टा लाग्यो नि त गाइस। त्यही भएर हामीलाई चाहिँ एकदमै रमाइलो लाग्यो गाइस। तपाईँहरू पनि यसो आउनु होला। त्यही भएर हेर्नु न, बाटो एकदमै राम्रो छ, एकदमै राम्रो छ। किनभने मैले फेरि राम्रो बाटोको मात्रै खिच्यो होला भनेर भने होला, तर होइन, एकदमै राम्रो छ बाटो चाहिँ। पहिला जस्तो एकदमै हामीलाई अब योभन्दा हामी 6-7 वर्ष 9-10 वर्ष अगाडि आउँदाखेरि चाहिँ एकदमै के हामी यहीँ तल त्यो घ्याङसाङ भन्ने ठाउँमा गाडी राखेर दिनभरि हिँड्नु पर्थ्यो क्या, दिनभरि हिँड्नु पर्थ्यो। अहिले चाहिँ त्यस्तो छैन कि बराङ तिप्लिङ उता अहिले त्यो आँधी खोलाको आँखु खोलामा हाइड्रो पावर, पञ्च खोलामा हाइड्रो पावर बन्दैछ नि त गाइस। त्यहाँ 2-3 वटा हाइड्रो पावर बन्दैछ, त्यही भएर नै एकदमै विकास भएको छ गाइस। त्यही भएर तपाईँहरू पनि रुबी भ्याली आउनु मन छ भने एकदमै निर्धक्क भएर पुरै बाइक राइडमा आउने हो कि मोटर भ्लगमा आउने हो कि तपाईँहरू गाडीमा आउनुहुन्छ भने पनि एकदमै सुविधा छ गाडीको। यहाँ जिपहरू अथवा पाइन्छ, बसहरू पाइन्छ। यहाँको एकदमै एडभेन्चर भ्यू आफूलाई भाइब्स लिन मन छ भने हाम्रो रुबी भ्याली आउनुहोला।
अहिले चाहिँ हामी कहाँ आइपुग्यो भने यो झारलाङभन्दा तलपट्टि आइपुग्यो गाइस। हामी चाहिँ बडा आइपुग्न आँट्यो। यस्तो रमाइलो छ, यस्तो रमाइलो भइरहेको छ। रुबी भ्यालीको बाटो चाहिँ राम्रो राम्रो छ, एकदमै राम्रै छ। कता कता मात्रै अफरोड छ, होइन भने चाहिँ राम्रै छ। हामी चाहिँ ट्याक्कै गणेश घरको फेदीमा जान्छौँ। मेरो दाइ हुनुहुन्छ। यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो होइन। उहाँले एकदम राम्रो गाडी चाहिँ राम्रो चलाउनु हुँदो रहेछ। अनि हामी चाहिँ उहाँ काकी हुनुहुन्छ, म, फुपू अनि मेरो फुपू पुसैहरू। पुचे हेलो गर। खोइ तेरो ओ my God, हेर्नु न एडभेन्चर।
औ राम्रो
हेलो गाइस,
हेर्नु न गाइस, देख्दाखेरि पनि एकदमै मनमोहक बाटो यो, एकदमै पहाड, ठुलो ठुलो पहाडको बिचबाट। अनि बाटो चाहिँ गोरेटो बाटोहरू चाहिँ एकदमै राम्रै छ रुबी भ्यालीको बाटो। तपाईँहरू पनि आउनुहोला। यस्तो हेर्नु न ट्याक्क लाएर घामहरू। तपाईँ के एडभेन्चर भन्नुहुन्छ कि आउनु न हाम्रो रुबी भ्यालीमा, तपाईँलाई जन्नत देखिन्छ, जन्नत।
यस्तो दामी गाइस, हेर्नु न खतरा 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 दामी खोला, यस्तो राम्रो राम्रो।
हेर्नुहोस् त खोला।
गाइस हाम्रो गाउँ देख्यो, गाउँ त्यो घाम लागेको गाउँ कचर हेर्नु गाइस, कचर यस्तो रमाइलो भयो गाइस हाम्रो होइन।
हिजोको मान्छे खै कता कता काउन्टरतिर गएको थियो के गरेको नि,
यस्तो त्यो घाम लागेको गाउँ चाहिँ हाम्रो गाउँ हो गाइस।
त्यही मान्छे हो क्या। म यो
हेर्नु न यो तिर गाउँ देख्यो, हामी चाहिँ त्यही गाउँमा जानु आँटेको हो गाइस।
त्यहाँ मान्छे राखिदेऊ, म फर्किन्छु। अच्छा ल ल सही भन्नु।
ए त्यो घाम लागेको गाउँ चाहिँ सबजनाको गाउँमा घाम लागेको छैन, हाम्रो गाउँमा चाहिँ घाम लाग्छ क्या गाइस। हेर्नु यस्तो दामी गाउँ हो त्यहाँ, हाम्रो गाउँ चाहिँ यस्तो राम्रो हो अरू गाउँ भन्दाखेरि। ए गाउँको बाटोमा हेर्नु न गाइस, यस्तो दामी रोड हेर्नु न। ए तालहरू के अरे तिनीहरू यस्तो दामी ताल होइन खोला यस्तो राम्रो हो होइन।
बाटै छैन नि हाम्रो त्यही
संसारको सबभन्दा राम्रो गाउँ हो त्यो घाम लागेको गाउँ हो मेरो गाउँ चाहिँ होइन। यस्तो दामी अब गाउँ रुबी भ्याली आउनु होला है गाइस। तपाईँहरू त मेरो युट्युब च्यानलमा हेर्नु होला, लुना गुरुङ 17 @17मा हेर्नु होला गाइस। लुना ब्युटी सर्च गऱ्यो भने पनि आउँछ। यस्तो दामी बाटो हेर्नु न, बाटो नि सल्ल छ। ए त्यो पोखरातिरको बाटोभन्दा त यही बाटो राम्रो छ गाइस।
अर्कामा मात्र होला।
हाम्रो बाटो खतरा खतरा छ बाटो, दामी दामी रोडहरूको एक्सप्लेन एकदम एडभान्स एक्सप्लेन गर्न पाइन्छ। खतरा हेर्नु न, के हो स्वर्ग हेर्ने भने स्वर्गको एक टुक्रा भनेको रुबी भ्याली हो होइन,
पानी नपर्ने न, यहाँ बाटै हुन्न, यो पहिरो सब झर्छ नि हो।
रुबी भ्याली हो गाइस। हेर्नु न यस्तो दामी बाटो पनि राम्रै बाटो हो होइन।
कहाँ बगाएर लाने सुटिङ।
त्यस्तो नराम्रो छैन है गाइस, बाटो चाहिँ कता कता मात्रै हो नराम्रो भएको, यहाँ चाहिँ एकदम राम्रै छ, तल नै छ बाटो। यति बाटोमा त मोटरसाइकल स्कुटर नै आउँछ घरहरू पारेर।
हामी पुग्न लाग्यो पर।
हेलो गाइस, यस्तो हेर्नु त बाटो। तपाईँलाई एडभेन्चर एकदम भाइब्सहरू लिन मन छ भने यहाँ अब हाम्रो रुबी भ्यालीमा आउनु होला guys. All dangerous road guys, विश्वको सबभन्दा डेन्जरस रोड गाइस। हेर्नु न तल पुरै खोला हो गाइस होइन, पुरै खोला, माथि पुरै डल्ला एकदम यो ठुलो पहाड अनि बिचमा रोड छ गाइस। हेर्नु न यस्तो डेन्जर रोड छ, हेर्नु न। यहाँ आउनु होला, हाम्रो रुबी भ्याली आउनु होला गाइस। हेर्नु न पहाडहरूको त हेर्नु त, यो सबै पैसा हो, ढुङ्गा ढुङ्गा ट्याक्क हेर्दा कस्तो दामी। त्यो ढुङ्गा चिर्यो भने सब रुबी निस्किन्छ झ्याम झ्याम भएर, करोड अरबको रुबी निस्किन्छ गाइस। किनभने हामीले यो खन्यो भने हामी लास्टै धनी हुन्छ नि, त्यही भएर खन्न नआँटेको। हेर्नु न गाइस,
सुनपल्ली डुङ्गो भन, सुनपल्ली हिरा, सुनपल्ली डुङ्गो।
अनि हाम्रो रुबी भ्याली डेन्जरस रोड गाइस, हेर्नु न। हेर्नु न गाइस, यस्तो डेन्जर ठाउँ कि होइन, संसारको सबभन्दा डेन्जर ठाउँ नै यही हाम्रो रुबी भ्याली होला कि त। यस्तो दामी हो, तर पनि यस्तो डेन्जर ठाउँमा यस्तो राम्रो राम्रो बाटो चलल। सात के अरे धादिङ बिच बजारबाट तपाईँ 2 घन्टा 3 घन्टामा यहाँ आइपुग्नु सक्नुहुन्छ गाइस। बाटो यस्तो दामी छ गाइस, सरलै बाटो।
ए बराङसम्म
के को हो रिजर्भ?
नीलकण्ठ।
तैँले त के विद्युत गाडी लिएर आएको प्राधिकरण होइन?
कहाँ विद्युत होइन नि।
भिडियो बनाउन किन भिडियो किन बनाउनु मनाइ छ आफ्नो गाउँठाउँको?
एम्बुस हो।
95 98 26।
तपाईँलाई झन् भाइरल गरिदिन्छु नि म, फेमस हुन्छ, फेमस तपाईँ मेरो भ्लगले।
गाउँतिर होइन। 26 26 26।
तपाईँलाई लाखौँ करोडौँले हेर्नुहुन्छ।
के ओइ कान्छ कहाँ तातो पानी जानु लागि यहीँसम्म?
हजुर। ए पेन्सिल उसमा पुग्छु।
तातो ल।
हेर्नु न गाइस, कस्तो सानो सानो पत्थरहरू, यिनीहरू चाहिँ त्यो गर्ने र जाने रे गाइस। हेर्नु न बाटो यस्तो दामी ठाउँ।
तपाईँहरूलाई सर अर्को गाडीमा हालेर पठाइदिनु पर्ला।
होइन हजुर, बोटेको को के बोल्यो र?